सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, म चाहिँ है डालोमा मौरीलाई बसाउन गइरहेको छु। दर्शक महानुभावहरू, मौरी चाहिँ मन पऱ्यो भने जेमा पनि बस्छ क्या दर्शक महानुभावहरू। यो चाहिँ एउटा प्रमाणको लागि होस्, प्रमाणित भिडियो होस् भन्नुको खातिर यसरी चाहिँ म बनाउन गइरहेको छु दर्शक महानुभावहरू। र यसलाई चाहिँ म वरिपरि चाहिँ सुरुमा लिप्नेछु। यो चाहिँ एउटा इन्ट्रान्स बनाएको छु यहाँ होल, हेर्नुहोस् दर्शक महानुभावहरू। चाहिँ पत्ला चाहिँ हुनु हुँदैन क्या यो, अलिकति होइन। अब इन्ट्रान्स पनि यो दुलो छिर्ने चाहिँ अलिकति मैले मोटो बनाइदिएको छु ताकि यिनीहरू चाहिँ काठमा बसेको महसुस होस्। पिना मैले भिजाएको छु यसरी सबैतिर वरिपरि म सुरुमा चाहिँ म लिप्दैछु यसरी। र दर्शक महानुभावहरू, मैले हेर्नुहोस् लगभग सबैमा यसरी लिपेको छु पिनाले भनौँ वरिपरि है। यो चाहिँ अब छेन्द्राहरू चाहिँ अलिकति दुलो बुच्चाको हुन्, प्लस प्रोटेक्सनको लागि बलियो हुन्छ त्यसले गर्दाखेरि। र भित्र चाहिँ म अलिअलि चाहिँ गोबरले पनि लिप्छु, किन भन्दाखेरि गोबर चाहिँ अलिकति मौरीले मन पराउँछ क्या, गोबर लिपेको चाहिँ डुटहरू मन पराउँछ। त्यसले गर्दाखेरि म यसलाई चाहिँ म भित्र अलिअलि गोबरले पनि लिप्न गइरहेको छु। मुनि मुनि प्लस यो जुन चाका टाँसिने भागमा चाहिँ टाँस्नु भएन है। जुन माथि देख्नुहुन्छ नि यो जुन चाहिँ यो माथिको यो भागमा चाका टाँसिन्छ, तर यस्तो यस्तोमा चाहिँ लिप्दा के फरक पर्दैन दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, मैले चाहिँ हेर्नुहोस् लिपेँ, भित्र पुरा रेडी गरेँ, यो सुक्नु बाँकी अब। त्यसपछि तपाईँहरूलाई म गुड खोज्दै गरेको मौरीलाई चाहिँ पक्रेर चाहिँ सम्भवतः यो भनौँ न यो डालोको डुटमा चाहिँ हो कि डालोबाट बनाएको, डालोबाट निर्मित यो डुटमा चाहिँ म हाल्नेछु। दर्शक महानुभावहरू, यो चाहिँ मैले चाहिँ पुरा लिपिसकेँ सबैतिर। चाहिँ फेरि म यसको अलिकति मौरीको यो जुन मैले चाहिँ मौरी बसाउने चाहिँ एउटा चाहिँ जमर्को गरिरहेको छु, यो चाहिँ अब चाहिँ चोयाको बालाबाट भन्छ नि डालो, त्यसमा चाहिँ बसाउन गइरहेको छु। यो चाहिँ कस्तो हो भने यदि मौरीले मन पर्यो भने जुनै ठाउँमा जस्तो ठाउँमा पनि बस्छ है भन्ने यो चाहिँ हो। तर के हुनु पर्यो, सुक्खा अलिकति ओभानो हुनु पर्यो है। त्यो बस्ने ठाउँ चाहिँ चिसोमा बस्दैन क्या मौरी, बसे पनि टेम्पोररी बस्छ, क्षणिक बस्छ। हामी हामीले देख्छौँ नि चेप चेपमा एकदमै गाह्रोको चेप चेप चिसो ठाउँतिर क्या। यति मात्रै होइन, मैले के देखेको छु भने टोयलेटको चाहिँ भित्रभित्र हुन्छ नि गाह्रो लगाएको इँटाबाट उठाएको, त्यस्तो ठाउँभित्र पनि बसेको देखेको छु क्या मैले मौरी चाहिँ। त्यसैले दर्शक महानुभावहरू, मैले भन्नु खोजेको मौरीले मन पर्यो भने चाहिँ जस्तै ठाउँमा पनि बस्छ, तर के गर्नु पर्यो भन्दाखेरि एकदम उपयुक्त चाहिँ हुनु पर्यो उनीहरूलाई क्या होइन। वातावरण चाहिँ एकदम मिल्नु पर्यो र त्यहाँको अनुकूल हुनु पर्यो अथवा चाहिँ सुक्खा हुनु पर्यो त्यो ठाउँ चाहिँ, त्यस्तो हो क्या। त्यसैले गर्दा यो सुक्खा छ बनाएको मैले, यहाँ कोसिस हो मेरो। यो चाहिँ सबै लिपलाप सब गरिसकेको छु मैले दर्शक महानुभावहरू। र भित्र चाहिँ मैले मैन चुहाएको छु यहाँनिर है, उसको व्याक्स भन्छ नि चाकाको, टक्कै चाकाको चाहिँ यहाँनिर पहिला चाका गर्ने, चाकालाई चाहिँ त्यसपछि हामीले चाहिँ डल्लो बनाएर यहाँ टाँस्ने, यसो टाँस्ने, यो चाका सिधा लाउँछ यसरी मैले बनाएको छु नि होइन, यसरी यसरी बनाएको छु क्या, सिधा लगाओस् भनेर। त्यसपछि मैन टक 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 टाँस्ने, सबैतिर टाँस्ने। त्यसपछि हामीले लाइटरले यसो जलाउने जलाउने जलाएर त्यसपछि ल्याप ल्याप यसो गरिदिने क्या, यसो त्यो गर्ने, त्यो तरिकाले मजा अनि मात्रै टाँसिन्छ। यो चाहिँ कस्तो छ भने बनाउनुको उद्देश्य उनीहरूको चाका पगालेर हाल्नुको चाहिँ उद्देश्य चाहिँ यहाँ चाहिँ मौरी पहिला पनि बसेको रहेछ है, यो घर चाहिँ बस्न उपयुक्त छ, राम्रो छ, यो ठाउँमा हामी चाहिँ बस्नुपर्छ, ठिक रहेछ भन्ने उनीहरूलाई चाहिँ त्यो किसिमको महसुस होस् भनेर मात्रै हामीले चाहिँ यो चाहिँ हामीले डोब बनाउने हो, अथवा चाकाहरू टाँस्नेदेखि लिएर मैनहरू पगाल्ने होइन, अब चाहिँ मोह दल्ने त्यो हो दर्शक श्रोता महानुभावहरू। तर मोहको कुरो आयो, मोह दल्ने कुरो फेरि म निकाल्छु, त्यो कुरो पनि प्रसङ्ग जोड्छु। मोह चाहिँ हामीले दल्ने हो दल्नुको लागि, तर सुरक्षित अप्नाएर गर्नुपर्छ। किन भन्दाखेरि मोहमा दल्नुभयो भने तपाईँहरूले त्यत्तिकै अब मौरी आउँछ पासो थापेको भन्नुहुन्छ, तर त्यो होइन। मौरी आउनुको अलावा के हुन्छ, कमिला हुन्छ यो डुटैभरि अथवा चाहिँ त्यो ठाउँमा चाहिँ मह दलेर कमिलै कमिला हुन्छ। विशेष चाहिँ अब चाहिँ घिउ कमिला हुन्छ, अर्को रातो रातो कमिला, तिनीहरू साह्रो चाहिँ भनौँ न गुलियोमा एट्याक गर्छ बढी। किन भन्दाखेरि गुलियोमा छिटो आउँछ कमिला भन्दाखेरि क्रिएचरमध्ये सुँघ्ने शक्ति सबैभन्दा बढी चाहिँ अब चाहिँ कमिलाको हुन्छ अरे क्या दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि कमिलाले छिटो पत्ता लगाउँछ त्यो मौरी सरी महको गन्ध चाहिँ छिटो पत्ता लगाउँछ र त्यसपछि त्यो घारैभरि अथवा चाहिँ यो डुटभरि चाहिँ पुरा कमिला कमिला हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि लगाए पनि थोरै थोरै लाउनुहोस्, धेरै नलाउनुहोस्, ल्याप्पै नलाउनुहोस्, हल्का गन्ध मात्रै लाउनुहोस् है। म हल्का हल्का यसो मात्रै हल्का लाउने हो। त्यसले गर्दाखेरि सुरक्षित हुन्छ घार, नत्र हुँदैन दर्शक महानुभावहरू। यो चाहिँ मैले चाहिँ अब ठक्कै रेडी गरिसकेको। यहाँ अब होल छ देख्नुभयो तपाईँले होइन, यहाँ अब होल, यहाँ होल देख्नुभएको छ तपाईँहरूले। म देखाउँछु स्पष्ट, यहाँ होल छ एउटा बनाएको मैले, यहाँ हेर्नुहोस्, यहाँ होल छ। यो होल चाहिँ गहिरो बनाउनुपर्छ क्या अलिकति। यहाँ मैले यहाँ लगाएको छु काठ, यहाँ काठको यहाँ काठ लगाएर यसरी चाहिँ गहिरो बनाएको छु क्या। यो चाहिँ अब एउटा नेचुरल जस्तो त्यो बनाएको होइन, आर्टिफिसियल नेचुरल जस्तो मैले बनाउनु खोजेको यहाँनिर दर्शक महानुभावहरू। यहाँ अलिकति लावा पस्ने दुलो चाहिँ गहिरो होस् भन्ने हेतुले मैले गहिरो बनाएको छु। पुरै यसलाई चाहिँ म लिपिसकेको छु राम्ररी, तल सबैतिर लिपिसकेको छु। यसरी हेर्नुहोस्, बाहिर चाहिँ मैले पिनाले लिपेको छु है, मुछेर, र भित्र चाहिँ गोबर नै लगाएको छु, किनभने गोबरको गन्ध अलिकति मौरीले मन पराउँछ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि र तलको मुनि घपानी चाहिँ यो लाग्छ मैले, हेर्नुहोस्, यो पनि गोबरले लिपेर टक्कै टक्कै गोबरले लिपेर तल मुनि राख्ने हो होइन, यस्तो तरिका ठक्कै राख्ने हो यहाँनिर, यस्तो तरिका यो तरिकाले राख्नुपर्ने छ है दर्शक महानुभाव। हेर्नुहोस्, यसरी ठक्कै गरेर चाहिँ यहाँबाट चाहिँ पस्ने बनाउने, यहाँ वरिपरि गोबरले लिपिदिने बाँधेर त्यो कार्य गर्न गइरहेको छु म है दर्शक महानुभावहरू। हेर्नुहोस् र दर्शक महानुभावहरू, हामीले लिप्दा चाहिँ नि माटो प्रयोग नगर्नुपर्छ ल, लगाए पनि माटो 25% मात्रै, खालि गोबरले चाहिँ लिप्ने कोसिस गरौँ डुटमा, चाहे मौरीको चाहिँ काठको डुट होस् चाहे बक्सवाला डुट जस्तो भए पनि हामीले भर्सकै माटोको प्रयोग नगरौँ। गरे पनि बलियो बनाउनको लागि गर्ने नै हो भने यदि 25% मात्रै, नत्र भने भर्सकै माटो नलाउनुहोस्। यो चाहिँ मेरो अनुभव। किन भन्दाखेरि माटोले लिप्नु भन्छ नि लगाएर त्यो थुप्रो चाहिँ कमिलाले घर बनाउँछ क्या, भर्सक त्यो घिउ कमिला आएर त्यहीँभित्र घर बनाउँछ, कालो कमिला मसिनो हुन्छ, त्यसले पनि सबै त्यही माटो चाहिँ खनेर त्यहीँभित्र घर बनाउँछ, अन्डाहरू पार्छ है उनीहरूको। त्यसले गर्दाखेरि माटोले चाहिँ भर्सक नलिपौँ है। र दर्शक महानुभाव, यसलाई चाहिँ मैले यसरी तारले बाँधेको छु। अब यसको चाहिँ वरिपरि चाहिँ म गोबरले लिप्न गइरहेको छु है दर्शक महानुभाव। हेर्नुहोस्, यसरी टक्कै टक्कै गोबरले लिप्ने हो वरिपरि। यो पस्नीले यसरी ठ्याक्कै लिप्यो भने चाहिँ टक्कै सिमेन्टले लिपे जस्तो फिनिसिङ आउँछ क्या दर्शक महानुभावहरू। चिल्लो हुन्छ नि त यसले होइन, टक्कै हेर्नुहोस् कस्तो मलाई फिनिसिङ आउँछ, हेर्नुहोस् यस्तो आउँछ क्या फिनिसिङ, हेर्नुहोस् चिल्लो हुन्छ, हेर्नुहोस् टक्कै यसरी मजाले लिपिन्छ। हातले चाहिँ अब फिनिसिङ आउँदैन नि त दर्शक महानुभाव। के यसको वरिपरि म अब लिप्छु। दर्शक महानुभावहरू, मैले हेर्नुहोस् वरिपरि सबै टक्कै लिपिदिएँ, हेर्नुहोस् है, टक्कै लिपेर वरिपरि सबैतिर हेर्नुहोस् रेडी बनाएको छु। अब यो चाहिँ मौरीलाई बसाउन सक्नुपर्छ भन्ने मान्यता हो। ओके, यसमा प्रतीक्षामा बस्नुहोला, यसको भिडियो पनि म लिएर तपाईँहरू समक्ष अवश्य चाहिँ म उपस्थित हुनेछु है दर्शक महानुभावहरू। सबैजनालाई नमस्कार, म सन्तोष राई, निकृष्ण राई सन्तोष युट्युब च्यानलमा हजुर सबैलाई म welcome to back again भन्न चाहन्छु दर्शक महानुभावहरू। र मैले चाहिँ एउटा चाहिँ गुड खोज्दै गरेको मौरीलाई मैले चाहिँ पक्रेको छु र त्यसलाई चाहिँ म मेरो चाहिँ डालोबाट निर्मित चाहिँ भनौँ न मौरीको घरमा चाहिँ म हुल्न लगाउन गइरहेको छु दर्शक महानुभावहरू। यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला। दर्शक महानुभावहरू हेर्नुहोस्, मैले चाहिँ यहाँ मौरीलाई क्याप्चर गरेको छु। यो चाहिँ गुड खोज्दै गरेको मौरी हो दर्शक महानुभावहरू। र यसलाई चाहिँ म मौरीको भनौँ न डुटमा, डालोबाट निर्मित डुटमा चाहिँ म यसलाई प्रवेश गराउन गइरहेको छु दर्शक महानुभावहरू। आजको भिडियो निकै रोचक हुनेछ। यो चाहिँ नमुनाको रूपमा पनि हुनेछ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि हजुर सबैलाई म जति पनि बिकिपरहरू हुनुहुन्छ सबैजनालाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला, मसँगै जोडिरहनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू।
र दर्शक महानुभावहरू, मैले यो डालो चाहिँ यहाँ राखेको छु, जस्ट अगाडि डालो राखेको छु र मैले चाहिँ मौरीलाई त्यसलाई हालिसकेको अवस्था। त्यसपछिको भनेको हेर्नुहोस्, निकै मौरीहरू चाहिँ यहाँनिर आएको छ। त्यो भिडियो तपाईँहरूलाई म देखाउँछु।
र दर्शक श्रोता महानुभावहरू, यसरी हेर्नुहोस्, मौरीले घार निरीक्षण गर्ने कार्यलाई चाहिँ अगाडि बढाउँदै गरेको अवस्था, सुचारू गर्दै गरेको अवस्था हेर्नुहोस्। अब यसमा चाहिँ हेर्नुहोस्, लगभग दुईवटा समूहले यसरी चाहिँ माथि तल घार निरीक्षण गर्दै गरेको अवस्था दर्शक श्रोता महानुभावहरू। अब यसले चाहिँ दुईवटाले चाहिँ फेरि अरू चाहिँ थप लिएर आउँछ दर्शक श्रोता महानुभावहरू। सपोज हेर्नुहोस्, अहिले चाहिँ लगभग 2-3 वटा जति मौरीले चाहिँ घार निरीक्षण गर्ने कार्यलाई अगाडि राख्दै गरेको अवस्था छ दर्शक श्रोता महानुभावहरू।
अघिको भन्दा सङ्ख्या निकै आइरहेको अवस्था हेर्नुहोस्। मौरीले चाहिँ गुड खोज्ने क्रममा हेर्नुहोस्, यो चाहिँ घरलाई यो चाहिँ नमुनाको रूपमा मैले चाहिँ तयार पारेको हेर्नुहोस्। यसरी डालोबाट चाहिँ निर्मित घर हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू। माथि माथि पनि हेरिरहेछ, यिनीहरूले घार निरीक्षण गर्ने कार्य माथि माथि पनि जारी रहेको छ। र यदि मौरीले मन पर्यो भने चाहिँ हामीले जेमा पनि बसाउन सकिन्छ भन्ने हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू। अहिले निकै सङ्ख्या निकै चाहिँ आएको छ। घार निरीक्षण गर्ने कार्यलाई एकदम सुचारू रूपमा अगाडि राखेको छ हेर्नु दर्शक श्रोता महानुभावहरू। यसको इन्ट्रान्स चाहिँ अगाडि छ, मैले चाहिँ पहिला बनाइदिएको थिएँ, तपाईँहरूले हेरिहाल्नुभयो यसको योभन्दा अगाडिको भिडियो चाहिँ। र यिनीहरूले चाहिँ एकदमै सुचारू राखेको अवस्था यो डालोबाट निर्मित मौरीको घरलाई चाहिँ दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्। र माथि तल यिनीहरूले घार निरीक्षण गर्ने कार्यलाई चाहिँ एकदमै सुचारू राखिरहेको अवस्था। यसको अपडेट चाहिँ तपाईँहरूलाई म दिइराख्नेछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला, मसँगै जोडिरहनु होला। हजुर सबैलाई म अनुरोध गर्न चाहन्छु, जति पनि बी किपरहरू हुनुहुन्छ दर्शक श्रोता महानुभावहरू, अहिले सङ्ख्याहरू निकै आइसकेको छ, माथि तल माथि तल गर्दैछ। यिनीहरूलाई चाहिँ यो चाहिँ ठाउँ स्थान चाहिँ पत्ता लगाउन लागेको धेरै सजिलो हुन्छ क्या। माथि जब यो छ नि, छतको माथि छ, यो छतमा को माथि जुन चाहिँ यो निस्केको छ जुन, यसले गर्दाखेरि चाहिँ यिनीहरूलाई धेरै सजिलो हुन्छ। र दर्शक श्रोता महानुभावहरू, अहिलेको भन्दा यहाँ निकै निकै आएको छ मौरी हेर्नुहोस्, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर अहिलेको भन्दा निकै आएको छ। घार निरीक्षण गर्ने कार्य अझै सुचारू राखेको छ। हेर्नुहोस् माथि तल निकै आइरहेको छ, हेर्नुहोस् घुमिरहेको छ, हेर्नुहोस् देख्नुहुँदैछ नि होइन तपाईँहरू होइन, यहाँनिर तल माथि निकै घुम्दैछ आउँदैछ हेर्नुहोस्। अहिलेको भन्दा सङ्ख्या निकै बढेको छ। घार निरीक्षण गर्ने कार्यलाई चाहिँ अगाडि बढाएको छ हेर्नुहोस्। अब यहाँ केही बेरमा चाहिँ मौरीको पुरै ग्याङ आएर चाहिँ यहाँनिर चाहिँ बुजिङ एउटा चाहिँ सङ्गीत भनौँ न, सङ्गीतमय बनाउनेछ। बुजिङको आवाज निकालेर यिनीहरूले चाहिँ यो भित्र घरभित्र प्रवेश गर्छ दर्शक मानवहरू। यसमा मैले चाहिँ हनी सनी केही दलेको छैन है, हनीहरू केही दलेको छैन है, यिनीहरूलाई एट्र्याक्ट गर्ने मात्रै के गर्ने मैले तपाईँलाई देखाएको थिएँ। वाक्सहरू अलिअलि लगाइदिएको थिएँ। वाक्सहरू चाहिँ लगाउनुपर्छ। वाक्स लगाउनुको अर्थ चाहिँ पुरानो चाहिँ पहिला बसेको रहेछ यो घर चाहिँ बस्न उपयुक्त रहेछ, एकदमै ठिक छ है हामी बस्न भन्ने उनीहरूलाई चाहिँ डिसिसन गर्न धेरै सहज हुन्छ क्या तिनीहरूलाई दर्शक श्रोता महानुभावहरू। त्यसले गर्दाखेरि त्यसरी व्याक्स लाउनुपर्छ। र मह चाहिँ हामीले लाउनु हुँदैन भर्छ, किनभने महमा अत्याधिक कमिला आउँछ, कमिलाले एट्याक गर्ने गर्छ चाहिँ त्यो ठाउँमा, किनभने कमिलाको क्रिएचरमध्ये सुँघ्ने शक्ति अत्याधिक हुन्छ भन्ने जीव वैज्ञानिकहरूको चाहिँ भनाइ छ। त्यसले गर्दाखेरि म चाहिँ मह जाँच हाल्दिनँ। महमा चाहिँ किन भन्दाखेरि मैले भनिहालेँ थुप्रै किसिमको कमिलाहरू चाहिँ आएर एट्याक गर्ने गर्छ तसर्थ मानवहरू। त्यसले गर्दाखेरि मह चाहिँ म हाल्ने दल्दिनँ। तर मैले चाहिँ सामान्यतः यसरी चाहिँ मह नहाली चाहिँ यसमा चाहिँ मौरी चाहिँ मैले बसाउने जमर्को गरिरहेको छु दर्शक महानुभावहरू। अब यो अगाडि जुन दुलोमा नि यसरी चाहिँ यिनीहरूले चाहिँ बुजिङ गर्छ क्या, टक्कै बाहिर निस्केर गर्छ। यस्तो भयो भने चाहिँ अझ मौरीले चाहिँ यो घरलाई चाहिँ मन पराएको भन्ने चाहिँ बुझिन्छ क्या दर्शक महानुभाव। एउटा यो पनि एउटा सिम्टम हो मौरीको, किनभने यिनीहरूले चाहिँ पुरानो घरमा चाहिँ आफूले चाहिँ चाका बिल्डअप गरिसकेको घरमा बसे जस्तो यिनीहरूले चाहिँ यसरी चाहिँ भनौँ न त्यो खालको चाहिँ यिनीहरूले चाहिँ आफ्नो चाहिँ हाउभाउ भनौँ न एक्टिभिटिज गरिरहेको छ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि हेर्नुहोस् दर्शक महानुभावहरू, हामीले चाहिँ जुनसुकै घर पनि बनाएर यसरी चाहिँ हामीले मौरीलाई राख्न सकिन्छ दर्शक महानुभावहरू है। यो चाहिँ एउटा नमुना हो। हेर्नुहोस् तपाईँहरूलाई मैले देखाइहालेँ यसरी लिपपोत गरेको होइन, डालोभित्र अब बाहिर लिपेको छ, भित्र मैले गोबरले राम्ररी एकदमै मजाले लिपेको छु मजाले नै। तर यो माथिको भागमा चाहिँ मैले जुन व्याक्स टाँस्छ नि यो वरिपरि सराउन्डिङ माथिको चाहिँ जुन न त्यसमा चाहिँ मैले चाहिँ गोबर लिपेको छुइनँ, किन भन्दाखेरि गोबरले लिप्नु हुँदैन, त्यसमा माटोहरू प्रयोग गर्नु हुँदैन है दर्शक श्रोता महानुभावहरू, किनभने उनीहरूले चाहिँ निरीक्षण गर्छ नि भित्र चाका टाँस्दाखेरि कतिको अडिन्छ अडिँदैन होइन, अब सक्छ सक्दैन त्यो सबै यिनीहरूले चाहिँ निरीक्षण गर्छ क्या। नत्र भने यदि चाका टाँसिएन भने चाहिँ टाँसिने ठाउँ छैन भने चाहिँ उनीहरूले रिजेक्ट गर्छ त्यो घार। हामीले त्यो यो पनि विचार गर्नुपर्छ दर्शक श्रोता महानुभावहरू है। र हेर्नुहोस् अहिलेको भन्दा मौरीहरू निकै आउटगोइङ इन्कमिङ गरिरहेछ, यो घारलाई चाहिँ निरीक्षण गर्ने कार्यलाई अगाडि बढाएको छ। र यता पनि हेर्नुहोस् माथि तल यता पनि उडिरहेछ हेर्नुहोस्। अघि त यो मेरो यता घार छ एउटा, यसमा पनि माथि तल चाहिँ एकदमै निरीक्षण गरिरहेको थियो। र अहिले चाहिँ लगभग यो ठाउँमा चाहिँ घार छ है, हाम्रो बस्ने स्थान छ भन्ने यिनीहरूले लगभग डिसिसन गरिसकेको अवस्था दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्। मौरीको सङ्ख्या चाहिँ त्यति आएको छैन। अब हेरौँ अझै यिनीहरूले निरीक्षण गर्छ। लगभग दुई तिन पटक क्या, दुई तिन एक ताल दुई ताल तिन ताल चार पटकसम्म यिनीहरूले चाहिँ आफ्नो आफ्नो ग्याङ अलिकति बढी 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 आउँछ। एक ताल अलिक सुरुमा एउटा लगायो भने एउटाले अब चाहिँ दुईवटा लिएर आउँछ, तिनवटासम्म लिएर आउँछ है, तिनवटाले त्यसपछि छवटा ल्याउँछ मानिलिउँ इक्जाम्पल, छवटाले छोड्दैन 12वटा लिएर आउँछ, 24 भन्दै भन्दै होइन। त्यसरी म त भन्नु खोजेको जस्तै सुरुमा चाहिँ 4-5वटा आउँछ मानिलिउँ इक्जाम्पल, एउटा सुरुमा त एउटा लाइन्छ नि, त्यसले 5-10वटा लिएर आउँछ, अर्को 20वटा लिएर आउँछ, 30वटा, अर्को 100वटा हुँदै यसो 2-3 पटक चाहिँ यिनीहरू हुल जस्तो एउटा ग्याङ लिएर आउँछ क्या घार निरीक्षण गर्न। ल लास्टमा सबैले चाहिँ त्यसपछि जति छ घार निरीक्षण गर्ने उनीहरूले सब निर्णय गर्छ कि अब चाहिँ हामी सब ग्याङै आएर चाहिँ यो ठाउँमा चाहिँ बस्नुपर्छ आउनुपर्छ भन्ने निर्णय गर्छ। र उनीहरूले चाहिँ आफ्नो ग्याङ पुरै भनौँ न अस्थायी रूपमा बसेको चाहिँ आफ्नो साथीहरू सबैलाई चाहिँ रानीहरू सबैलाई चाहिँ उनीहरूले चाहिँ कन्भे गरेर चाहिँ यिनीहरू चाहिँ यो ठाउँमा चाहिँ आउँछ क्या। उनीहरूले भनौँ न निर्णय गरेर यो ठाउँमा चाहिँ बस्न आउँछ एकैचोटि दर्शक श्रोता महानुभाव। त्यस्तै है दर्शक श्रोता महानुभावहरू, यो चाहिँ हामी बिग किपरहरूको सबैको लागि चाहिँ एउटा फर इक्जाम्पल जस्तै हो। किन भन्दाखेरि यसरी डालोमा चाहिँ यसरी चाहिँ मैले चाहिँ आज चाहिँ मौरी होइन अब बसाउने कोसिस गर्दैछु भनौँ न, बसाएको छु त भन्नु मिलेन, अहिलेसम्म बसिसकेको छैन, त्यही पनि बसाउने चेष्टा गरिरहेको छु। र पनि यसरी चाहिँ यत्रो मौरीले चाहिँ घार निरीक्षण गर्न आउनु भनेको यो चाहिँ एकदमै यो घारलाई चाहिँ मन पराएको छ। र मलाई जहाँसम्म लाग्छ 100% मौरी यो ठाउँमा आएर बस्नुपर्ने हो। किनभने आजको यो यिनीहरूको घार निरीक्षणको मूल्याङ्कन गर्दाखेरि मैले दर्शक श्रोता महानुभावहरू ओके, र मसँग जोडिरहनु होला। यसको भिडियो म अन्तिमसम्म तपाईँलाई म थोरै थोरै जोडेर भए पनि देखाउने प्रयास गरिरहेको छु दर्शक श्रोता महानुभावहरू। ओके हेर्नुहोस् अझै यिनीहरूले निरीक्षण गरेको छ है। यसको अपडेट फेरि म तपाईँलाई एकछिनमा दिन्छु। महानुभावहरू अहिलेको भन्दा अलिकति न्यूनीकरण भनौँ न, न्यून भएको छ अलिकति मौरीको सङ्ख्याहरू चाहिँ घार चाहिँ निरीक्षण गर्ने क्रममा अहिले चाहिँ अलिक थोर भएको छ। अब बिस्तारै बिस्तारै यिनीहरू घट्दै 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 जान्छ र लास्टमा चाहिँ यिनीहरूले चाहिँ अब पुरै यो घार चाहिँ जब यो घार शून्य बनाउँछ अनि चाहिँ उनीहरूले पुरै आफ्नो ग्याङ बोलाएर ल्याउँछ, त्यो गर्छ। कुनै बेला चाहिँ यिनीहरूले फेरि चाहिँ घार निरीक्षणलाई फेरि सुचारू राख्छ, त्यो पनि गर्छ दर्शक महानुभावहरूले। तर प्रायः चाहिँ यिनीहरूले चाहिँ घार चाहिँ शून्य भयो भने घार निरीक्षण गर्ने कार्यलाई चाहिँ यसरी शून्य शून्य बनायो भने चाहिँ यिनीहरूले चाहिँ कन्फर्म यिनीहरूको आफ्नो ग्याङ साथी लिएर आउँछ भन्ने एउटा चाहिँ विश्वास हो र एउटा चाहिँ त्यसरी पनि मूल्याङ्कन गर्न सकिन्छ दर्शक श्रोता महानुभावहरू है। अब थोरै थोरै यिनीहरूले निरीक्षण गर्दैछ, त्यो पनि आउटगोइङ इन्कमिङ चाहिँ गरिरहेको छ है आफ्नो घरको दुलोबाट चाहिँ। र तपाईँहरू मसँगै जोडिरहनु होला। हजुर सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु। मौरीको सङ्ख्या चाहिँ मेरो चाहिँ अध्ययनमा अहिलेको बुझाइमा खासै छैन। भन्नुको अर्थ पाउने एक माना अब एक माना चाहिँ छ कि भन्ने आशा छ र पनि हेरौँ। मेरो चाहिँ अब चाहिँ यो बुझाइमा मैले चाहिँ अहिले जति निरीक्षण गरिरहेको छु मेरो अनुमानमा त्यस्तो लागिरहेछ। अब हेरौँ कति आउँछ है मौरीहरू। दर्शक श्रोता महानुभावहरू, अहिले चाहिँ घार पुरा सुनसान भएको छ। अब एकछिनमा यो ठाउँमा चाहिँ एकछिनमा यहाँ चाहिँ मौरीहरू आएर पुरा यो चाहिँ डालोबाट निर्मित चाहिँ मौरीको घरमा चाहिँ भनौँ न रुटमा चाहिँ आएर चाहिँ बस्नेछ, प्रवेश गर्नेछ। दर्शक श्रोता महानुभावहरू, अहिले चाहिँ हेर्नुहोस् शून्य शून्य छ यो ठाउँमा। अब यिनीहरूले चाहिँ तय गर्यो कि अब यिनीहरूले निर्णय गरो यो ठाउँमा चाहिँ आएर हामी प्रवेश गर्नुपर्छ भन्ने। र अब यिनीहरू केही क्षणमा यो ठाउँमा चाहिँ भनौँ न यो चाहिँ नयाँ घरमा चाहिँ आएर प्रवेश गर्नेछ। दर्शक श्रोता महानुभावहरू, एकछिन हामी चाहिँ प्रतीक्षा गरेर बसौँ। अहिले शून्य शून्य छ यहाँ, पुरा बुजिङको आवाजमा सङ्गीतमय यो ठाउँमा आएर चाहिँ
प्रवेश गर्नेछ दर्शक महानुभावहरू। हेर्नुहोस्, अब केही क्षण पर्ख्यौँ हामी, सुनसान छ, अब खुल्ला छ भनौँ न अहिले है। अब भन्दाखेरि यो एकदमै सजिलो छ, पाइक पर्ने ठाउँ छ कि यिनीहरूलाई चाहिँ। टक्कै चाहिँ बिहानी चाहिँ एकदमै बिहानको समयमा चाहिँ पूर्वबाट घाम टक्कै झुल्किँदाखेरि अब होइन, अब टक्कै त्यो किरण चाहिँ यो डुटमा पर्छ क्या, यो ठाउँमा राख्यो भने यसरी चाहिँ। दर्शक मानवहरू फ्लाइ गर्न पनि यिनीहरूलाई सजिलो हुन्छ क्या, अगाडि त्यति कुनै डिस्टर्बेन्स छैन नि होइन, कुनै अवरोध छैन। त्यसले गर्दाखेरि यिनीहरूलाई आवत जावत गर्नु पनि यहाँदेखि टक्कै सजिलो हुन्छ। यस्तो ठाउँमा चाहिँ विशेष डुट राख्नुपर्छ दर्शक महानुभावहरू। हेर्नुहोस्, यसरी चाहिँ हामीले चाहिँ मौरी चाहिँ हामीले यसरी चाहिँ होइन अब राख्न सकिन्छ भन्ने एउटा मान्यता हो। राखेर पनि भन्नुको अर्थ जुनसुकै ठाउँमा राख्यो भने हुँदैन, अब किनभने यिनीहरूलाई पनि केही न केही एकदम अनुकूल हुनुपर्छ क्या बस्नको लागि पनि एकदमै ठाउँ। ओके, म चाहिँ अब प्रतीक्षामा छु। हेर्नुहोस् एकदम शून्य शून्य छ, कतिखेर आउँछ भनेर। अब यिनीहरू कतिखेर आउँछ हेरौँ। यहाँ चाहिँ मेरो अलिकति बाटो भएकोले एकदम डिस्टर्ब हुन्छ क्या बोल्न पनि। हो दर्शक मानवहरू, लु आइपुग्यो है, ल welcome छ, welcome छ है। हामी बिकिपरहरूको लागि खुसीको कुरो हो। Welcome to new home. दर्शक मानव माथि आउँदैछ हेर्नुहोस्, अलिअलि देख्नु हुँदैछ होला हेर्नुहोस्, आइसक्यो यहाँ माथि है। मैले एकदम जुम गरेर देखाएँ गरेँ तपाईँहरूलाई। हेर्नुहोस्, हेर्नुहोस् आइसक्यो, हेर्नुहोस् प्रवेश है आइसक्यो, दर्शक मानवहरू आइसक्यो हेर्नुहोस्। ल अब यहाँ अब हेर्नुहोस् धमाधम बस्छ यिनीहरू यहाँ आएर हेर्नुहोस्। अब यो चाहिँ एकदमै एक्जाम्पल हो, नमुना हो। हेर्नुहोस् यसरी चाहिँ हामीले चाहिँ राम्रो चाहिँ बनाएर टक्कै राख्यो भने घारहरू होइन, जुनसुकै घारा पनि भनौँ डुटमा पनि हामीले राख्न सकिन्छ। यो त के डुट भनौँ, यो त अब बाँसबाट बनेको एउटा चाहिँ हेर्नुहोस् डालो हो, बाँसबाट निर्मित एउटा डालोमा यसरी चाहिँ मैले चाहिँ बसाएर चाहिँ एउटा नमुनाको रूपमा मैले चाहिँ एउटा उदाहरणको रूपमा मैले तपाईँलाई यहाँ मौरी बसाएको देखाएँ हेर्नुहोस्। र तपाईँहरू पनि यो प्रक्रिया यो कार्य गर्न सक्नुहुनेछ क्या दर्शक महानुभावहरू हेर्नुहोस्। र हेर्नुहोस् दर्शक महानुभावहरू, पुरा बुजिङको आवाजमा चाहिँ हेर्नुहोस् अब यसरी चाहिँ बुजिङ एकदमै सङ्गीतमय चाहिँ दिएर हेर्नुहोस् यसरी चाहिँ अब मौरी चाहिँ अब बसिरहेको अवस्था छ हेर्नुहोस् डुटमा चाहिँ हेर्नुहोस् रमाइलो लाग्छ क्या हामी बिकिपरहरूलाई चाहिँ। तपाईँलाई चाहिँ के कस्तो लाग्छ हेर्नुहोस्। यसरी मैले भनेको थिएँ होइन, एक माना जति छ भनेको, ल एक माना भन्दा बढी रहेछ हौ दर्शक त महानुभाव हेर्नुहोस्। जुन आशा गरेको थिएँ आशाभन्दा अलिक बढी, एक माना चाहिँ मैले भनेको थिएँ होइन, त्योभन्दा बढी छ दर्शक त महानुभाव हेर्नुहोस् है। हेर्नुहोस् यसरी अब धमाधम प्रवेश गर्दैछ हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्। यसको चाहिँ यहाँनिर छ हेर्नुहोस् होइन, तपाईँलाई देखाइहालेँ मैले ठाउँ हेर्नुहोस्। अब एउटा डालोबाट चाहिँ निर्मित एउटा चाहिँ मौरीको ढुटमा चाहिँ यसरी मौरी मैले बसाएको छु हेर्नुहोस्। यो चाहिँ एउटा एक्जाम्पल हो हेर्नुहोस्। त तपाईँहरू पनि यसरी म भन्छु डालो बजारमा जाने किन्ने ठक्कै, अनि जसरी मैले डुट बनाएँ नि होइन यो तरिकाले भनौँ न कसरी बनाएँ मैले, तपाईँले हेरिहाल्नुभयो भिडियोमा। टक्कै डालो किनेर ल्याउनुहोस् र डालोमा यसरी चाहिँ टक्कै चाहिँ मौरी चाहिँ राख्ने प्रयत्न गर्नुहोस् है त। हेर्नुहोस् मैले जहिले पनि भन्छु क्या, खुसीको परेवा होइन र मौरी चाहिँ खुसीको हुन्छ, मन पऱ्यो भने यिनीहरू चाहिँ बस्छ क्या। तर वातावरण उनीहरूलाई बस्ने जग्गा ठाउँ चाहिँ एकदमै के हुनु पर्यो, एकदमै पाइक पर्नु पर्यो, अनुकूल हुनु पर्यो, उनीहरूलाई मन पर्नु पर्यो। जबरजस्ती बसाएर हुँदैन। तपाईँहरू जबरजस्ती पक्रेर चाहिँ बसाउनुहुन्छ तर आजको भोलि त्यो उड्छ क्या मौरी। तर यसरी चाहिँ राजी खुसी भएर आएको मौरी चाहिँ तपाईँको कहिले पनि भाग्दैन, उड्दैन हेर्नुहोस्। दर्शक त मानवहरू हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरू पनि यो कार्य गर्नुहोस्। यो चाहिँ मोटिभेसन है एउटा तपाईँहरूलाई एक्जाम्पल हो न, यो चाहिँ एकदमै हामी सबै बिकिपरहरूको लागि यो चाहिँ एक्जाम्पल हो। किनभने सायद यसरी डालोमा बसाएको त्यति मौरी चाहिँ छैन होला, छोपेर राखेर बसाएको अलग कुरो हो होइन यसरी चाहिँ। तर मैले चाहिँ यसरी डालोलाई चाहिँ मौरीको डुट बनाएर सरी प्रत्यक्ष यसरी चाहिँ बसाएको चाहिँ भिडियो एकदमै रेयर कमै थियो होला दर्शक त महानुभावहरू हेर्नुहोस्। र आज चाहिँ मैले तपाईँहरूलाई यसरी चाहिँ देखाइरहेको छु, यसरी चाहिँ हेर्नुहोस्, तपाईँहरू पनि यो कार्य गर्नुहोस्। अब यसमा चाहिँ लानो चाहिँ अब 50% बसेपछि लगभग मात्रै बस्छ, सुरुमा बस्दैन क्या कहिले पनि है। होल चाहिँ ठिकठाक छ। अब यो चाहिँ मैले यो खालको डुट किन बनाएँ भन्दाखेरि पछि आधुनिक घरमा चाहिँ सार्न सजिलो हुन्छ क्या। ठक्कै यो मैले तार बाँधेको छु नि, तार ठक्कै सबैतिर ओकाइदिने, ठक्कै निकाल्ने, अनि ठक्कै ठक्कै त्यो भित्रको व्याक्सहरू काटेर टक्कै हामीले चाहिँ अर्को चाहिँ आधुनिक घरमा हामीले चाहिँ सार्न सकिन्छ क्या। ट्रान्सप्लान्ट भनौँ न एउटा चाहिँ गर्न सकिन्छ दर्शक त महानुभावहरू हेर्नुहोस्। अझै पनि
यता हेर्नुहोस् अझै उडिरहेछ हेर्नुहोस्। मौरीको सङ्ख्या चाहिँ अब जस एक माना जति छ। अब यतिले चाहिँ अब चाहिँ ठिक्क गर्मीको समय छ, वर्कआउट गऱ्यो भने मजाले गर्छ यिनीहरूले। अब किनभने अहिले चाहिँ फागुनको महिना छ है, अब चैत वैशाख यो दुई महिनामा यिनीहरूले चाहिँ मह निकालिहाल्छ क्या। यहाँ दुलो चाहिँ ठुलो छ, दुलो ठुलो छ, त्यसले गर्दा यिनीहरू हर हर्ती बसेको छ दर्शक मानव। हेर्नुहोस् हेर्नुहोस्, रानो लगभग पस्यो होला, अब देखिनँ मैले। राना पसिसक्यो, राना पसिसक्यो। हेर्नुहोस् मजाले पस्दैछ हेर्नुहोस् दर्शक महानुभावहरू। दुलो लगभग दुलो जुन चोरी औँला छ नि, चोरी औँला चाहिँ मजाले चाहिँ पस्ने खालको हुनुपर्छ क्या दुलो दर्शक महानुभावहरू। धेरै ठुलो दुलोमा पनि यिनीहरूले मन पराउँदैन, किनभने छेपारोहरू भित्तीहरू मजाले पस्छ र भित्रै बसेर मजाले मौरीहरू एट्याक गर्छ। त्यसले गर्दा त्यत्रो ठुलो दुलो पनि मन पराउँदैन, ठिक्कको चाहिँ दुलो बनाउनुपर्छ अनि मात्रै मौरीहरू बस्छ क्या दर्शक महानुभावहरू है। यो कार्य हामीले गर्नुपर्छ है। अब लगभग पसिसक्यो। आजको चाहिँ भिडियो चाहिँ जहाँसम्म रमाइलो भयो होला दर्शक महानुभावहरू है। यसरी चाहिँ हेर्नुहोस् डालोमा चाहिँ मौरी बसाउन सफल बस्छ हुन्छ। हेर्नुहोस् यहाँनिर अरू के छ भन्दाखेरि भाले मौरी पनि छ यहाँनिर हेर्नुहोस्, भाले मौरी पनि छ। यो मौरीहरू चाहिँ कस्तो हुन्छ भने नि मेरो अध्ययन विचारमा यो मौरी भनेको हुल छुटेको मौरी हो क्या। यिनीहरू चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ मदर हाइभबाट चाहिँ टक्कै छुट्टिएर अर्को ठाउँमा बस्छ। त्यसपछि यिनीहरू टेम्पोररी रूपमा बस्ने हो। त्यसपछि यिनीहरू चाहिँ अनि आफ्नो घरहरू कहाँ छ तय गरेपछि सकेपछि, खोजिसकेपछि अनि निर्णय गरिसकेपछि अनि मात्रै यिनीहरू चाहिँ फ्लाइ भएर यसरी आउँछ यिनीहरू। यो कुमारी रानी हो होइन, अहिले जति यहाँभित्र पसेको छ मैले रानी चाहिँ अब खिच्न सकिनँ, यहाँ देखाइनँ होइन। यहाँनिर अब यो मुनि पनि, यहाँ मुनि पनि हेर्नुहोस् थुप्रो छ, यहाँ तल तल पनि आएर बसिरहेको छ हेर्नुहोस्। यहाँ मुनि झुन्डेको पनि हुनसक्छ रानी अथवा होइन। अब यहाँ भन्नु खोजेको अर्थ यसरी अनि लास्टमा यिनीहरूले भित्र पसिसकेपछि अनि मात्रै यिनीहरू अब के हुन्छ भन्दाखेरि यहाँ भाले मौरीको पनि भाले पनि आउनुको कारण चाहिँ त्यो हो। रानी चाहिँ अब अहिले मेटिङ गरेको छैन, कुमारी रानी हो, मतलब उनीहरू मेटिङ गरेको छैन होइन, सहवास गरेको छैन भनौँ न। अनि त्यसपछि अब चाहिँ यो कुमारी रानी हो, अब चाहिँ मात्रै यिनीहरू चाहिँ सहवास गर्न निस्किन्छ क्या दर्शक मानवहरू। सहवास गर्न निस्किन्छ तपाईँको, निस्किसकेपछि तपाईँको अनि 6-7 दिनमा तपाईँको चाहिँ अन्डा पार्न सुरु गरिहाल्छ यिनीहरूले फेरि। त्यो हो नि त, अन्डा ले गर्न सुरु गरिहाल्छ क्या यिनीहरूले। र यस्तो कन्डिसन हुन्छ कुनै बेला चाहिँ फेरि सहवास गर्न निस्किन्छ। त्यतिखेर निस्केको बेलामा चाहिँ फेरि के हुन्छ भन्दाखेरि बाहिर रानी चाहिँ फेरि विस्थापित हुनसक्छ अथवा चराहरूले के केले टोकेर होइन अब चाहिँ खाएर त्यसरी म रानीलाई खाइदिन्छ। खाइसकेपछि त्यसपछि चाहिँ अनि चाहिँ बेहाल हुन्छ क्या। अनि त्यसपछि यो यदि अब चाहिँ चाकाभित्र लगाइसकेपछि अन्डाहरू बनाइसकेको छ भने मसिनो 2-3 दिनको लार्भा भइसकेको छ भने त्यस्तो अवस्थामा चाहिँ यिनीहरूले रानी क्रिएट गरिहाल्छ होइन, रानी क्रिएट गरिहाल्छ, केही आपत्ति छैन, आपत्ति पर्दैन। तर यिनीहरू चाहिँ मेटिङको लागि बाहिर निस्केको छ र अनि चाहिँ बाइचान्स रानी चाहिँ मऱ्यो भने चाहिँ फेरि यो गोला चाहिँ के हुन्छ, बितपाते जस्तो अथवा चाहिँ रानीबिन हुन्छ, यो मौरी मरेर जान्छ, सकिन्छ क्या। त्यसले गर्दाखेरि हामीले बेला बेलामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि घार निरीक्षण गर्नुपर्छ भनेको कारण त्यो हो। मौरीको अब चाहिँ रानी छ छैन, के कस्तो छ अवस्थाभित्र होइन, सरसफाइदेखि लिएर हरेक कुरो विचार गर्नुपर्छ जस्तो मानवहरू है। अब हेर्नु भाले मौरी पनि यहाँ छ नि त। अब यो चाहिँ अब अहिले यिनीहरूले मेटिङ गर्नुको लागि एकदमै सहज हुन्छ यिनीहरूले। अब यो भाले मौरी चाहिँ यतिखेर काम हुन्छ, अब मेटिङ गर्न बाहिर निस्किन्छ होइन। अब मेटिङ गर्न ठक्कै फुत्त अब चाहिँ बाहिर निस्किन्छ रानी, त्यतिखेर यिनीहरूले चाहिँ अनि सँगसँगै फलो गर्ने हो क्या। फेरोमिन भन्ने किसिमको गन्ध छोड्छ नि त होइन। त्यसपछि त्यो गन्धको चाहिँ अब खोजीमा यिनीहरू भाले मौरी पछि पछि जान्छ र उनीहरू सँग साथसाथै यिनीहरूले मेटिङ गर्ने हो। मेटिङ गरिसकेपछि भाले मौरी चाहिँ मर्छ। त्यसो त मानवहरू है। अब यो त सबैजनालाई थाहा भएको कुरो हो। यो कार्य गर्नुपर्छ है। अब मौरी ठक्काएर बसो, अब यसलाई म बाँधिदिन्छु, पछि हामीलाई सहज हुन्छ, अरूभन्दा पनि आधुनिक घरमा सार्न सजिलो हुन्छ। दर्शक महानुभावहरू, आजको यो मौरीलाई चाहिँ मैले प्रवेश गरेको भिडियो विशेष चाहिँ कस्तो हुन्छ भने मैले भन्नु खोजेको, मौरीलाई यदि मन पर्यो भने जुनसुकै ठाउँमा बस्छ है, तर कस्तो हुनुपर्छ, आफूले चाहिँ मौरी बस्न सक्ने योग्य होइन, अनुकूल वातावरण बस्न सक्ने योग्य ठाउँ चाहिँ हामीले बनाइदिनुपर्छ भन्ने एउटा यो मान्यता हो क्या मेरो दर्शक महानुभावहरू। र आजको यो मौरी सम्बन्धीको भिडियो कस्तो लाग्यो, विशेष उदाहरणको रूपमा मैले डालोमा अब चाहिँ मौरीलाई बसाएँ।
हजुरहरूलाई कस्तो लाग्यो होइन? तपाईँहरू पनि यस्तो खालको काम गर्नुहोस्। अब डालो किन्नुहोस्, लिएर चाहिँ सहज तरिकाले होइन। अब 200-250 मा आउँछ होला भनेको 300 मा आउँछ होला। एउटा मौरीको चाहिँ डुड बनाउन त कति समय लाग्छ, खोप्नु पऱ्यो, काट्नु पऱ्यो, त्यसलाई अनेक गर्नु पऱ्यो होइन, झ्याउ छ नि त होइन। डालो ल्याउनुहोस्, यो तरिका गर्नुपर्छ क्या। यो चाहिँ एउटा उदाहरण हो मैले चाहिँ भन्नु खोजेको है। तपाईँहरू पनि यो कार्य गर्नुहोस्। र आजको विशेष यसरी मौरीको भिडियो मैले चाहिँ बनाएँ। मौरीलाई चाहिँ मैले आज चाहिँ एउटा घार चाहिँ डालोमा जुन चाहिँ लगाएँ, मैले यो भिडियो बनाएँ, मैले तपाईँहरूलाई सुरुदेखि हेर्नुभयो होइन। अब चाहिँ डालो लिपेकोदेखि लिएर सबै यो विशेष भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोष राई, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। Thank you so much. Jay Mauri.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.